सबैजनालाई नमस्ते एन्ड नमस्कार and welcome back again on my YouTube channel. This is me Mukesh Thakuri. अनि यो चाहिँ मेरो बहिनी अनि यो मेरो साथी। सो आज चाहिँ मैले चाहिँ अस्ति घरबाट चाहिँ के भन्छ गाउँको पिठो लिएर आएको थिएँ, त्यही भएर अब यस्तो देखाउन हामी चाहिँ ढिँडो र अनि त्यसपछि चिकन करी आज मुकबाङ गर्दैछौँ। सो गाइज, हामीले चाहिँ पकाएर टेस्ट पनि गरेको छैन कस्तो भयो टेस्ट। यहाँ छ हाम्रो लोकल खोर्सानी, अकबारी खोर्सानी, त्यसपछि लोकल काँक्रा, त्यसपछि ढिँडो, मासु अनि त्यसपछि निङ्ग्रो र आलुको तरकारी छ। सो हामीले चाहिँ यहाँ अलिक ठाउँै अटेन, त्यही भएर हामीले सबै यहाँ अगाडि राखेको छैन, यहाँ तल टेबल मुनि राखेको छौँ। सो अब हामी चाहिँ खान्छौँ, कस्तो भएछ हेर्नु होला अनि माया गरिदिनु होला। सो को को नयाँ जोडिनु भएको छ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि यस्तो भिडियोहरू मन पऱ्यो भने फेरि हामी अर्को दिन पनि पछि पछि नै यस्तो भिडियो ल्याउँछौँ भन्दै हामीले सुरु गऱ्यौँ है त। लु खाओ, कस्तो भयो ढिँडो र कुखुराको मासु गाइस।
First bite. First bite.
मिठो छ।
अकबरी खोर्सानी हालिदिएको थियो चारवटा यो उसमा तरकारीमा।
केमा?
उता पहिल्यै मिच्दो रहेछ त। हामीले चाहिँ ढिँडोको साथसाथै भात पनि छ। अब यो खाएर खानु मन लाग्यो भने फेरि भात पनि खान्छौँ। कस्तो हो त?
मिठो छ।
फर्स्ट टाइम भनेको नि यो ढिँडो खाएको, उसको चाहिँ फर्स्ट टाइम यो ढिँडो। हामीले त खाइबस्थ्यो है पहिला घरमा।
यो गाउँको चाहिँ कोही कोही बेला खाएको।
एकदम टेस्टी भएको छ साथीहरू। अनि म चाहिँ हिजो अस्ति काठमाडौँ आइसकेँ, को कोलाई मैले के के ल्याइदिन्छु भनेको थिएँ, कसैलाई पनि ल्याउनु पाइनँ किनभने हाम्रो गाउँ जाने बाटो चाहिँ बिग्रेर तल बजारसम्म हिँड्दै आउनुपर्ने भयो। त्यही भएर धेरै सामानहरू ल्याउँदा चाहिँ एकदम हेभी हुनुभयो, त्यही भएर मैले खासै केही ल्याइनँ। अहिले चाहिँ अलिअलि ल्याएको थियो, त्यही भएर चाहिँ आज खाइसक्यौँ। खोर्सानी खाँदैछ?
यो पनि ठुल्ठुलो भएछ।
ठुल्ठुलो भएछ। त्यो ग्रेभी छ होला हाल्दा, मेरो सक्यो त्यहाँनिर छ भने हाल। भयो। यो ढिँडो अनि चिकन करी मैले बनाएको, यो तरकारी यता सरले बनाउनु भएको, अनि हाम्रो म्याडम चाहिँ खानालाई साथी मात्रै आउनुभएको।
म चाहिँ खानालाई मात्रै साथी, खानालाई साथी।
हल्दी त हाल्नु हो।
हड्डी त्यहाँनिर क्या, तर प्लेटमा।
कहाँ?
यहाँ।
तरकारी यता राख्ने, तर मिठै भएको छ नि।
तरकारी खानु है,
दिदी पानी दिनु त मलाई।
ग्लासमा राख्यो भन्नु त।
होस् अब
कता?
के भयो सर, के क्या? म चाहिँ कुखुराको ठुल्ठुलो पिस बनाउनु मनपर्छ, ठुल्ठुलो पिस बनाउनु लागेको त भनेको के चाहिँ बनाएको।
भनेको नि म त निन्द्रीमा गएको थिएँ।
8 बजीसक्यो निन्द्रा, म अचम्म लाग्छ म त मान्छेले चाहिँ। अर्कोचोटि खाँदा चाहिँ माइक पनि ल्याउनुपर्छ, अनि हाम्रो खाएको त्यो साउन्ड एकदम राम्रो आउँछ र। म गाउँबाट आएर होला कस्तो कालो भएको छु, कालो देख्छ। ढिँडो तिमीलाई कि भात
पुग्यो।
खाऊ खाऊ पुग्यो रे, भात खाऊ भात, त्यसो भए
त निङ्ग्रो दिन्न
हालिदिउँ कि यहाँबाट पास गरौँ।
हुन्छ हाल्छु।
भात पनि हालिदिउँ।
मैले निङ्ग्रो खतरा के लाग्थ्यो त भयो। यो निङ्ग्रो मिठो छ नि यार।
भात हाल्दैन,
थोरै
त्यो धेरै खाने,
छ, म त बुढी खान्छ।
मिठो लाग्यो?
ढिँडो पनि छ त।
भयो।
ग्रेभी छ, मासु छ,
मासु नखानु पुग्यो ग्रेभी
हो ग्रेभी मात्रै।
थोरै।
तलै के?
मलाई यहीँ छ अहिले एकैछिन, म त भात खान्छु ग्रेभीसित।
मलाई चाहिँ ढिँडो दिएको
हो
भात खाने।
कसको फोन आयो यार, एकछिन रिसिभ नगरेर आयो खाना खाने बेला। सन्तोषको हो, सन्तोषको छ। हेर कसैले खलखल पसिना खा, त्यो ढिँडो त्यहीँ राख्दैछु, मलाई पनि भात हाल।
कस्तो गर्ने?
ओ बा
भाइलाई खाऊ है खाऊ।
पुमा को हो गरेको
के हुँदैन एकछिन हाल है, भयो मलाई त।
दाल नि छ खाना खानुलाई।
मासु अब दाल त बिर्स्यो क्या हामीले त।
ए त दाल नि छ त, ए त दाल पनि थियो, दाल चाहिँ लुकेको लुकै भयो त। अहिले चाहिँ भन्दा नि भनेन।
अनि ढिँडोसँग पो खान्छ।
लु खान्छ नि त, कस्तो मिठो हुन्छ ढिँडोसँग।
हटाइदिउँ अब।
पुग्यो।
यत्रो
ढिँडो त्यति खानुहुन्न, मन पर्दैन
पर्छ। यो चाहिँ काटेर
म त पुग्यो।
मन पनि खानु।
म्याम
पुग्यो अब त यार।
के पनि गर्नु भएको छैन। कस्तो
खै भात ल हेरेको ल खा। एक पिस
म लास्ट
पानी खायो। सो फाइनली हामीले खाना पनि खाइसक्यौँ। ढिँडो एकदम टेस्टी थियो।
म खाँदैछु।
अप्सनमा हाम्रो ढिँडो र भात थियो, भात पनि खायौँ, ढिँडो पनि खायौँ। कस्तो लाग्यो तिमीलाई?
मिठो।
यसले त खलखल पसिना आइसक्यो। त्यत्रो बासी बस्यो के अरे, त्यो बाँकी बस्यो नि।
खोइ पानी दिनु है। मिठो। मैले त 6 महिना पनि ढिँडो खाएन।
यस्तै घरमा खाएको मान्छे त।
सक्यो मेरो पनि
सो फाइनल्ली गाइज हामीले चाहिँ खाइसक्यौँ। के भन्नु छ लास्टमा तिमीहरू दुईजनालाई?
मिठो थियो।
मात्रै?
एकदम मिठो। मेरो दाइको च्यानललाई सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु, राम्रो लागेमा सपोर्ट गरिदिनु होला।
अँ।
कस्तो कालो आएको नि। सो भिडियो हेर्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद होइन। होपफुल्ली फुल भिडियो हेर्नु होला, हेर्नुभयो होला अनि इन्जोय गर्नुभयो होला। सो फेरि पनि हामी यस्तै यस्तै भिडियोहरू लिएर आउँछौँ, मन पऱ्यो भने तपाईँहरूलाई। सो अनि को को नयाँ जोडिनु भएको छ फेरि पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनु होला। यति भन्दै आजको लागि चाहिँ यति नै। बाई।